हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। आजको विषयवस्तु भनेको यो मैले सामान मगाएको थिएँ सेन्ट्रेल, नेपालको first authentic perfume and decant store हैन, त्यसको रिभ्यू हो। मैले युट्युबमा हेरेको कुनै रिभ्यू नरहेछ, अब फर्स्टमा मै गरिहालौँ न त भनेर हैन। यो चाहिँ मैले 2 दिन अगाडि मगाएको थिएँ काठमाडौँबाट हैन। अब यसको प्राइस कति पर्यो म तपाईलाई पहिला यसको खोलेर म तपाईलाई देखाउने छु हैन। यो प्याकेजिङ अरामेक्सबाट गरेको रहेछ, प्याकेजिङ पनि राम्रो छ, फ्रजाइलको स्टिकर पठाइदिएको रहेछ, ए लगाएर पठाएको रहेछ हैन। सामान चाहिँ यही हो है सरहरू, सामान यही हो। अब यसलाई खोल्नको लागि मसँग छ रामपुरी नाइफ, क्यामेरा यता छ, आँखा चाहिँ यतातिर जाँदो रहेछ है। ल हेरौँ न रहेछ। मैले योभन्दा अगाडि सामान नेपालको के अरे काठमाडौँको त्यो नयाँ बानेश्वरमा रहेको त्यो न्यू बानेश्वर होइन, पुरानो बानेश्वर र नयाँ बानेश्वरको बिचमा एउटा अपुलेन्स भन्ने छ, अपुलेन्स पर्फ्युम स्टोर हो। त्यहाँबाट पनि मैले सानो साइजबाट चाहिँ मैले पर्फ्युम अलरेडी मगाएँ, अलरेडी किनिसकेको थिएँ। त्यो पर्फ्युम चाहिँ त्यहाँको पनि पर्फ्युम त जेन्युनै पाउँदो रहेछ तपाईँको स्टोर भिजिट गर्दाखेरि, तर यसको चाहिँ स्टोर नरहेछ, यसको चाहिँ यिनीहरू चाहिँ अनलाइन मात्र रहेछ, अनलाइन बेस्ड। टाइम लाग्ने भयो, तर प्याकेजिङ ऱ्याप गरेर पठाएको रहेछ हैन। तपाईँको मैले दुईटा पर्फ्युम सानो सानो साइजमा 10 ml साइजमा पठाएको थिएँ, एक किनेको थिएँ। ल दुईटा भेलभेट पोज, एउटा भेलभेट पोज, अर्को भेलभेट पोज सेन्ट्रेल। आहा, पर्फ्युम त दामी। ल हेरौँ है त साथीहरू, यो एउटाको 1 मिलियन पाको रबानको अनि अर्को भर्साजीको डाइलेन ब्लू मगाएको थिएँ मैले। यस्तो छ तपाईँको है। यसमा चाहिँ के आउँछ, यो मलाई 10 ml किन्नु पर्दाखेरि चाहिँ 10 ml को चाहिँ 1800 तिर्नु पर्यो। यसको पनि 1800 नै रहेछ। यो चाहिँ कोलोङ रहेछ है तपाईँको। अनि यसमा के आउँछ भने हरेक आइटम मगाउँदाखेरि तपाईँको यो डिकेन्ट साइजमा भयो नि त, यसको 100 ml को यो भर्साजीको 100 ml को चाहिँ 11,000देखि 12,000 हैन, मार्केटमा प्राइस अनुसारको पाउँछ हैन। कसैले 1800मा, कसैले 1100, कसैले 1200 भन्छ भने 200 ml को चाहिँ 18,000देखि तपाईँको 21,000, 20,000सम्म पनि भनेको देखेको मैले देखेको छु। यो कसरी खुल्दो रहेछ भने यसै ल सबैभन्दा पहिला यो अपोलेन्स र सेन्ट्रेलमा मैले डिफ्रेन्स पाउने भनेको अपुलेन्समा मलाई 5 ml लिँदाखेरि स्टोर भिजिट गर्दाखेरि डाइलिन ब्लू लिएको थिएँ मैले भर्साजीको, अनि त्यहाँ चाहिँ मलाई 1400 कि 1500 कति लियो, तर अलि डिकेन्ट साइजमा सानो 5 ml को। त्यसमा चाहिँ यो तपाईँको यो छ नि नोजल, यो चाहिँ पर्फ्युमको मेन बोतलबाट पनि हामीले टपअप गर्न मिल्छ, रिफिल गर्न मिल्छ यसको सहायताले।
यो चाहिँ नपाइने, यसको लागि 50 रुपिज एक्स्ट्रा पे गर्नुपर्ने रहेछ। अनि भेलभेट पाउँदैन, जुन चाहिँ सेन्ट्रलले हामीलाई दिएको छ भेलभेट पोच। यो चाहिँ जहाँ हिँड्दा पनि यसरी राखेर, यसरी यहाँभित्र राखेर टक्कसँगले पकेटमा हिँड्न मिल्ने भयो होइन, जहाँ पनि। यो ट्राभल साइज हो, सोले गर्दाखेरि ठुलो बोतलहरू लिएर हिँड्न पर्दैन हामीलाई। अब पर्फ्युम कस्तो रहेछ त चेक गरौँ न त है पर्फ्युम, किनभने मैले अलरेडी भर्साजीको युज गरिसकेको। अब अथेन्टिक हो कि होइन त, ओरिजिनल हो कि होइन, केमा गरौँ, यसमै गरौँ, यसमै गरौँ, यसमै गरौँ, यसमै कुन हो? यो त 1 मिलियन जस्तो छ। यो चाहिँ भर्साजी यो। अब खोलेर हेरौँ त कता जान्छ हौ खोल्नु, मैले खोलेको छुइनँ फेरि यो। ए भर्साजी डाइलेन ब्लू लेखेकै रहेछ हौ, प्रिन्टै हुँदो रहेछ, मलाई त यो त थाहा थिएन। कस्तो हौ क्यामेरामा क्लियर आएन यार, फ्रन्ट फेसिङ क्यामेराले त खिचेको। यी डायलन ब्लू प्रिन्ट चाहिँ खतरै रहेछ। मेड इन इटली 10 ml टन्नै दिएको छ। ल मनपर्छ मलाई जस। अर्को तपाईँको खै हौ मुला गएन त हौ, छिरेन त हौ। ए अर्को चाहिँ हेरौँ, यहाँ छ पाको रबानको 1 मिलियन। यो पनि मलाई मिठो लाग्यो। यो चाहिँ मैले ल्याएको थिइनँ, किनिनँ त्यतिखेर, तर यो चाहिँ मैले जे होस् के भन्छ नि स्टिकर ट्याग हालेर छ, पाको रबान देख्नुहुन्छ अलिअलि। भरे फोटो हालिदिन्छु तपाईँलाई। यसको पनि यहाँ ट्राई यहाँ खोइ त नि छुस के बिग्रेको पठायो क्या हो? मिठो। Thank you Scentral. अलिकति कस्तो कस्तो लागेको थियो, तर अब चाहिँ मलाई विश्वास भयो। यसरी देखिन्छ यो, फेरि पनि हेर्नुहोस् होइन। योपालि चाहिँ जे होस् ओपुलेन्समा गइनँ, स्टोर भिजिट गरिएन। सेन्ट्रलमा मैले प्राइस यो गरेको थिएँ, प्राइसको लिस्ट पठाउनु न भनेर डिएममा पठाउँदाखेरि उहाँहरूले मैले कम्पेरिजन गर्दाखेरि मलाई सेन्ट्रलमा अलिक सस्तो लाग्यो, तर स्टोर चाहिँ छैन, विश्वास गर्न पनि गाह्रै हुन्छ। त्यही भएर मैले चाहिँ सानो डिकेन्ट साइजमा अब पैसा गए पनि ठिकै छ। अहिले नेपालमा त स्क्याम एकदम हुन थालेको छ नि त तपाईँको अनलाइन स्टोरहरूले, अनि कतिले फ्रड पनि गर्छ, कति कस्टमरले फ्रड गर्छ, कति अनलाइन स्टोरले फ्रड गर्छ। अनि एउटा सेफ्टीको लागि तिनीहरूले चाहिँ एडभान्समै के अरे क्यास माग्छ क्या, आफ्नो सेफ्टीको लागि पनि हो। भरे सामान मगाउने पैसा नतिर्दिने हुन्छ नि त कतिले, अथवा रिसिभै नगरिदिने फोन कल। त्यही भएर अनलाइन स्टोरको आफ्नै अथवा हुनसक्छ। ल त साथीहरू यति नै थियो होइन, दुईवटा भेलभेट पोच अनि दुईवटा नोजल भइहाल्यो। यो 50 रुपिस पर्छ। अब भोलि पर्सि मैले ठुलो साइजको बोतल मगाइहालेँ भने अथवा किनिहालेँ भने मैले यसरी रिफिल गर्न सजिलो हुन्छ क्या, बोतलबाट, बोतलको टुक्क त्यसमा लाग्छ होइन। अनि।
त्यहाँबाट फुसफुस फुस हाल्ने अनि साइज ट्राभल साइजमा बोकेर हिँड्ने, जहाँ गए पनि फुसफुस दिँदा भयो, दिनभरि टुच्चा टुच्चा हान्दै। ल, अब नयाँ अर्को भिडियो लिएर आउनेछु होइन, त्यतिन्जेलको लागि बाई बाई, thank you, फेरि पनि नमस्ते।
नमस्ते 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 नमस्ते। यो ए, यो पनि पठाएको छ। पर्फ्युमहरू चाहिँ यो हो दुइटा है, यो दुइटा हो। के हो, लास्टमा सेन्ट्रेलको पनि पठाउनु भएको छ है।